छौँ र यो चाहिँ on the way to Udaipur Gadhi गाउँपालिका है।
यहाँनिरको यहाँनिरको माटो चाहिँ रातो रहेछ है, चिप्ले माटो रहेछ।
यहाँको चिप्ले माटो छ र हेर्नुहोस् रोड सडकले।
के राम्रो माटो छ कि। यहाँदेखि चाहिँ दुईवटा वे रहेछ।
ए यहाँदेखि पनि अर्को ठाउँ त पुग्ने रहेछ, तर हामी जानुपर्ने उता रहेछ।
I thought
Catch it.
यो हो कि भनेको होइन रहेछ।
चाहिँ नेपालटार आइपुगेका छौँ। हामी तपाईँको गाईघाटदेखि कटारी जाने र कटारीदेखि गाईघाट जानेको ठ्याक्कै बिचमा पर्छ यो नेपालटार।
ओ है रहेछ त।
र नेपालटारदेखि चाहिँ हामी अब
8.5 किलोमिटर।
यसो भित्र छिर्छौँ। यहाँ देखाइदिउँ न, यहाँ चाहिँ 8.5 किलोमिटर।
बाटो चाहिँ सायद अफ रोड छ जस्तो छ।
बुझ्नुभयो नि, उता यो हाइवेदेखि उता गयो भने चाहिँ कटारी, उता गयो भने चाहिँ गाईघाट र ठ्याक्क बिचमा अफरोड बाटो रहेछ, यहाँबाट छिर्नुपर्ने। यो सबै यहाँको बजार रहेछ, यो चाहिँ नेपालटारको बजार।
यहाँदेखि चाहिँ कता हो फेरि?
सिधै नै के भयो। ओके, यहाँ पुल रहेछ। यो ऊ त्यो बाटो रहेछ।
ऊ रहेछ नि त पुल।
यहाँ जाने कि त्यताबाट जाने?
त्यताबाट जाँदैन, उताबाट पनि छ होला बाटो।
छ होला। यो चाहिँ नेपालटारको भित्री बाटो रहेछ, भित्री बाटो रहेछ।
I think यहाँबाट होला। छ त यहाँ अगाडि।
ए हो के हो? ए उताबाट रहेछ है, उताबाट रहेछ क्या,
यहाँ छैन उता,
उताबाट।
यहाँबाट।
ल बाटो चाहिँ यो रहेछ है साथी
ओ एकदमै च्यालेन्जिङ होइन, माथिदेखि पिच रोड रहेछ।
हो।
हजुर। ल
ओके, ओ दामी पिच रहेछ है बेबी।
म भिडियो गर्छु ल फेरि।
यो पनि निस्किन्छ, मेरोबाट पनि निस्किन्छ। त्यो दामी छ त। My God, मेरो बाइक पनि देखाइदियो बेबी। हेलो,
यति नै अब टाढा खराब छ।
छैन नि, पिचै पिच हो नि बेबी। ओके, हामी अहिले उदयपुर गाउँपालिकामा छौँ। हल्का पिच बाटो सकेपछि अलिकति उकालो बाटोमा चाहिँ यस्तो तपाईँले यो आरसिसी रोड देख्नुहुन्छ होइन। यो चाहिँ तपाईँको डन्डी र फलाम डन्डी अनि सिमेन्टहरूले सिमेन्ट गिटी बालुवाले आरसिसी कङ्क्रिट रोड भन्छ यसलाई चाहिँ। हेर्नुहोस् है साथीहरू। ओके, हेर्नुहोस् बाटो पनि लास्ट उकालो छ कि, घुमौरी छ, उकालो छ, हेर्नुहोस् ल।
तर यस्तो उकालोमा पहाडमा चाहिँ पिच भन्दा यही गरेको राम्रो होला नि त, बेटर।
उकालोमा त यही राम्रो हो, किनभने यो अलिकति मजबुत हुन्छ क्या, बलियो हुन्छ।
अलिकति मोटो पनि रहेछ नि त।
ओके, फेरि अफरोड आएको छ।
Some twist and turn off road.
Pitch बाटो सकेपछि आरसिसी डन्डी सिमेन्ट डन्डीको रोड आयो, त्यसपछि चाहिँ अब यो अफरोड आएको छ।
सायद यो चाहिँ अब अर्को इयरको बजेटमा बनाउने होला कि, एकैचोटि अब बन्दैन नि त, अलिअलि गर्दै अलिअलि गर्दै।
होला यस, ल ओहो भयो। केमा खल्तीमा? ओके ल, आज चाहिँ तपाईँको यहाँ पिकनिक पनि आएको रहेछ मान्छेहरू देखाइदियो है त। ल यहाँ पिकनिक पनि आएको रहेछ।
आज स्याटरडे हो नि त,
ओके, यो बाटो चाहिँ तपाईँको बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि रिटेनिङ वालहरू हालेर तपाईँको यहाँ ग्राभल स्याभल भएको रहेछ होइन। यो भविष्यमा तपाईँको एक दुई वर्षमा बन्दै रहेछ यो।
कस्तो ठुलो हेर्न, यो बर्को हो कि पिपलको।
मान्छेहरू यहाँ बुकिङ गरेर आएको रहेछ, फ्यामिलीहरू होइन।
वा हेर्न, हामी कति माथि आइसक्यौँ, पुरै डाउन।
ओ हामी कति माथि आएको हेर्नु बेबी, त्यहाँ
अहिले बेबी आफूलाई मात्रै फोकस गर,
ओके, अब हामी फेरि आयो पिच बाटोमा।
यसलाई त प्लास्टर भन्छ होला हौ।
यो हामी आरसिसी रोडमा आएको छौँ, सिमेन्ट डन्डीको रोड
यति यति के तर यो चाहिँ
होइन। यो बाटोमा चाहिँ अलिकति तपाईँको बर्खामा चाहिँ गाडीहरू होइन स्लिपरी हुन्छ अनि फस्छ भनेर त्यहाँ चाहिँ बनाएको रहेछ क्या।
स्लिपरी।
यस्तो घुमाउरी बाटोमा फस्छ नि त। ओके
अब एकैछिनमा फेरि अर्को
ल भयो भयो, हामी अहिले बजार आइपुगेको छौँ। ओ आसमा होटेल भन्ने यहाँ देख्यो।
हुला कार्यालय स्टिल रहेछ नि त अहिलेको जमानामा पनि।
यो चाहिँ गाउँपालिकाको, हाम्रो यो मुख्य गाउँपालिकाको बजार जस्तो लागिरहेको छ मलाई। होइन खै पसल खै यहाँ पसल छैन र हिजोको अवस्था यस्तो बन्दैछ, पालिका भवनहरू बन्दैछ यहाँ। बजार एकछिन पसलमा एकछिन बसौँ भनेको। ओके ल, बाइक हल्का तत्तियो कि, ल हल्का आराम दिनुपर्छ। ओहो बाइक तत्तियो त यार, सुत्यो अन्त। ल अब बजारमा आइरहेको छौँ, यहाँ एकछिन आराम गर्नुपर्छ भनेर।
सानिमा ब्याङ्क चाहिँ अहिले चाहिँ सानिमाले पनि ठाउँ चाहिँ कतै पनि उड्ला जस्तो छ।
यहाँ हो,
सानिमाले पनि के
ओके यहाँ एकछिन बसौँ भन्ने सल्लाह भयो।
कहाँ खाने कोक खाने हो।
अहिले यहाँ खिच्नु परेन, अघि कहाँदेखि खिच्न छोडेको थियो हामीले? यता अघि हो भएको है। ओके उता हेर,
तपाईँ चाहिँ नहेर्नुहोस् है, म मात्रै हेर्छु।
हामी धेरै माथि डाँडा आइसकेको छौँ। ओ my
OMG baby, ride carefully.
ओ tower,
Tower.
यो टावर यहाँ भोलि आउनुपर्छ। भोलि होइन, यो जाने बाटो कहाँबाट हो? कहाँ छिर्नु यहाँ?
Udaipur Gadhi view tower tourism तथा पार्क प्रवेशद्वार। यो चाहिँ भोलि बिहान 6 बजी
बिहानै हामी आयौँ।
खुलो।
यहाँ कस्तो ठुलो बिर बबर, यहाँ के भन्छ, बिर people, बर पिपल, कत्रो हेर न।
Bird people, not big people. Like bird जहिले ठुलै हुन्छ।
ओ ऊ मन्दिर
दुर्गा माताको मन्दिर पनि हुँदो रहेछ यहाँनिर।
बाटो, यतिको बाटो राम्रै हो बेबी।
यतिको त ठिकै छ, अटो त आउँदो रहेछ भनेपछि म छक्क परेँ कि। अटो आउन सक्छ भने बाइक स्कुटीहरू त इजिली नै आउन सक्छ कि। ल अब उहाँहरूले त क्लाउड आएको
त्यसले के अघिको दिदीले के भन्थ्यो, त्यहाँ माथि मन्दिर छ, मन्दिर उतापट्टि के छ अनि त्यहाँ होटल छ भन्थ्यो होइन?
बर पिपलतिर भन्दै थियो,
खै बिर पिपल
गइसक्यो। नयाँ छ कि अरू? OMG तपाईँको स्किल्स, राइडिङ स्किल्स एकदमै निखारिएर आउँदैछ। हेर्नु म डाँडा आएको क्लाउड चिसो।
ओके, आफ्टर लङ राइड होइन, लगभग लगभग तपाईँको तल मेन हाइवेदेखि 9-10 किलोमिटरको राइडपछि हामी आइपुगेको छौँ।
उदयपुर गढी। कि त हामी माथि इलाम श्री अन्त जान्छौँ नि, त्यस्तो त्यस्तै रहेछ।
ओके ल, ओके, हामी उदयपुर गढीमा आइपुगेको छौँ। प्रवेशद्वारबाट भित्र छिरिसकेको छौँ।
मेरो कस्तो राइट नि दुख्दैछ।
यो हेर्नुहोस्, हिँड्ने ठाउँ पनि मजाको बनाएको रहेछ है। है टक्क।
आयो है छाती
ए यो चाहिँ मान्छे हिँड्ने ठाउँ, यो चाहिँ उयो छ will chair है। टक्क यो बनाउँदाखेरि चाहिँ टक्क हाम्रो ह्यान्डिक्याप पिपल भनौँ न, अपाङ्गता भएको मान्छेलाई पनि विचार गरेर बनाएको रहेछ यो सिँढी चाहिँ। हेर्नुहोस् है, टक्क मान्छे हिँड्ने यसो है, यतापट्टि will चेयरहरू हिँड्ने ठाउँ।
बाइक होला नि,
तर होइन यस्तो ठाउँ यहाँ शीतल त शीतलै छ है बेबी, धेरै शीतल।
धेरै शीतल नि।
तर अब यहाँ तर हामी यहाँ बस्ने ठाउँ छैन, के गर्ने, छैन रहेछ।
आजको मेरो अटायर हेर्नु, आजको मेरो अटायर कस्तो छ? मेरो ड्रेस।
अब एकदम सेक्सी, तर where is this?
What?
ढुङ्गा पनि टक्क चारपे होइन, चारपट्टि बनाएर बनाएको छ। हो, यस्तो चाहिँ हुनुपर्छ क्या गढीमा।
हेर्नु ड्रेनेज पनि कस्तो राम्रो बनाएको यो पानी हेर्नु।
यो पानी जाने ठाउँ हेर्नुहोस्, ड्रेनेज यस्तो दामी बनाएको छ। तपाईँको गढीको हेर्नुहोस् ढुङ्गाहरू ठ्याक्क चारपट्टि चारपट्टि बनाएको छ, पुरै ठ्याक्क चारपट्टि बनाएको छ क्या ढुङ्गा पनि हेर्नु न।
Give me your hands.
Okay, हामी अगाडि बढ्दैछौँ। टट्ट तल पनि तपाईँको स्टोन स्ल्याबले पुरै बिछाइएको छ र वालहरू पनि टक्क तपाईँको चारपट्टि ढुङ्गा मिलाएर बनाएको छ।
Look at this. यहाँनिर कुन किङले उयो गरे हो, कुन राजाले कुन पेड गरे हो?
यहाँ उदयपुर गढीको संक्षिप्त इतिहास लेखिएको रहेछ होइन।
गोर्खाबाट हो कि क्या हो? उयो रहेछ नि त।
काजी जसराम थापा मगर। ओके, यतापट्टि हल्का चिल्ड्रेन्स पार्क छ। ओके, पहिला यतापट्टि जाउँ बेबी, यतापट्टि जाउँ कि यसरी यसरी यसरी। उहीँ रहेछ
आए
काजीमान थापा मगर,
कस्तो राम्रो स्ट्रक्चर।
जसले चाहिँ यो तपाईँको उदयपुर गढीको संरक्षण र यसको। ओके, यो मूर्ति चाहिँ हाम्रो सेनवंशी राजा श्री उदय चन्द्र सेनको रहेछ, जसले चाहिँ पहिला यहाँ उदयपुर गढीमा राज गरेको। ओके, ओके, ल भित्र छिरियो उदयपुर गढी यस्तो रहेछ है। ल उदयपुर गढी टक्क लगाएर यो त पछि बनाएको जस्तो छ,
यो त ओरिजिनल हो,
होइन नि,
नगरकोटमा थियो नि यस्तै भनकुटामा पनि थियो त।
ओरिजिनल त होइन। यहाँ के छ? ल यो चाहिँ यस्तो छ, हेर्नु होला उदयपुर गढीको। यहाँ हामी टपमा छौँ, यहाँ खेल्ने ठाउँ रहेछ। त्यस्तै यहाँ एउटा यो मन्दिर हो कि के हो यो? र यहाँ मन्दिर रहेछ हाम्रो काली भगवतीको होला है यो, हेर त है। ल काली भगवतीको मन्दिर रहेछ यहाँ उदयपुरको टपमा।
यहाँ केही छैन रहेछ, यति नै रहेछ। अनि अरू कस्तो तपाईँ त्यो स्ट्याचुहरू यस्तो थियो त नि, खोइ त्यो चाहिँ
के स्ट्याचु? त्यही त हो नि स्ट्याचु।
होइन, घोडाको स्ट्याचु अर्को स्ट्याचु पनि थियो यहाँनिर थियो हो।
कुन चाहिँ सोधौँ न उहाँलाई,
मेरो फोटो खिच्दिनु न अब भयो यहाँनिर, तपाईँले गरिसक्नु, मेरो फोटो खिचिदिनु अब।
कहाँ यहाँ? ओके ल उदयपुर गढी हेरौँ यो के।
यहाँनिर मेरो बोक्नु भिडियो बनाउने क्या, तपाईँ जानु न अगाडि।
ओके ल
म पनि आएँ उयो कपी गरेर
ल केही टिकटक के अरे यहाँ मेरो बुढीले तपाईँको ढोका सोका खोलेर चट्ट उदयपुर गढीबाट निस्किने टिकटक बनाउनु थालेपछि त्यहाँ हाम्रो साथीहरूले पनि कपी हान्दैछ होइन, त्यस्तै हो। र अब हामी चाहिँ एक राउन्ड हान्छौँ यो गढीको। हेर्नुहोस्,
Thank you baby, मलाई कस्तो राम्रो आएछ। हेर्न मलाई कस्तो राम्रो आएछ।
मेरो चाहिँ आएको आएन, मेरो बुढीको एकदम राम्रो आयो। कस्तो आयो baby?
Too much too good के। म धेरै ल्याङ ल्याङ गर्छु कि मेरो फोटो राम्रो आएन भने, तर एउटा राम्रो आयो भने मलाई त्यो जतिको अरू फोटो पनि चाहिँदैन, अरू भिडियो पनि चाहिँदैन मलाई।
यो थाहा छ यो उदयपुरको यस्तो यस्तो गढीहरूमा, यो त गढी भनेको फोर्ट हो नि त होइन।
फोर्ट भनेको चाहिँ के हो?
यो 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 यस्तो किन बनाउँछ?
किन त दुश्मन अरू आउनलाई गाह्रो होस् भनेर क्यासल जस्तै हो कि क्या हो?
यो अब सानो क्यासल नै पहिला थियो होला, अलिकति भत्क्यो नि।
यहाँ पिङ खेल्ने हो अब।
यहाँ चाहिँ तिम्रो उयोहरू हाल्थ्यो क्या, पानी अथवा तेलहरू हाल्थ्यो, अनि दुश्मनहरू आउँदाखेरि तपाईँको यहाँ जलाइदिन्थ्यो।
जो आफ्नो टेरिटोरीमा नआओस् भन्ने खोज्छ। आउन त यो पिङ खेल्नु अब।
र यहाँ पिङ पनि रहेछ एउटा,
यो टु वान
पिङ खेलौँ। यो भित्र बस्नु पर्छ।
कसले हल्लाइदिन्छ अनि तपाईँले
बिस्तारै, धेरै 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 होइन बेबी, थोरै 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 थोरै, हामी इमोसन भयो क्या बेबी, धेरै नगर्नु क्या बेबी। कस्तो
उसलाई डर लाग्छ।
डर लाग्दैन, धेरै गर्दैन क्या, हामीलाई मोसन सिक्नेस छ नि त, मोसन सिक्नेस छ। आऊ
सानो केटीलाई मैले उयो
क्या मजा आयो ल आनन्दको। आहा,
म ड्याडको यो पकडमा पनि आउँछु,
ए कसरी आउँछौ तिमी?
आइहाल्छ। अलिक जान्न
ए धेरै नगर न, अनि तिमी आउनै सक्दैनौ नि त यसो धेरै पुस गऱ्यो भने। धेरै हेर न कस्तो
के हो कस्तो तपाईँ त स्ट्रङ हो नि।
छ। ओके ल,
स्टार्ट गरेपछि सुरु हुन्छ।
ओके। यो चाहिँ तपाईँको पहिलाको पुरानोलाई चाहिँ पुनर्निर्माण गरेर बनाएको रहेछ। यो चाहिँ तपाईँको यहाँको अहिलेको उदयपुर गढी गाउँपालिका पर्यटन मन्त्रालयदेखि लिएर यस नेपाल सेनाको संयुक्त कार्यदल सुझाव अनुसार र तपाईँको पर्यटन मन्त्रालयको स्रोत तपाईँको बजेट प्राप्त भए अनुसार चाहिँ यो बनाएको रहेछ है।
म चाहिँ डर लाग्यो,
ओके, उदयपुर गढीको शानदार यो गढीबाट हामी निस्किँदैछौँ। यहाँ हाम्रो राजाज्यूको स्ट्याचु पनि देखिहाल्नुभयो। यहाँ वरिपरिको पार्कहरू, सानो पार्कहरू पनि देखिनु, चिल्ड्रेन्स पार्क छ यहाँ। त्यस्तै यहाँ अलिकति भ्यू टावर रहेछ। र यो पछाडिपट्टि देखिहाल्नुभयो एउटा ठुलो उदयपुर गढी, यसलाई चाहिँ पुनर्निर्माण गरिएको है। यो पुरानो चाहिँ यहाँ थियो, अथवा पुरानोलाई संरक्षण गर्नको लागि चाहिँ यहाँ चाहिँ नयाँ यो स्ट्रक्चर बनाएर त्यसको संरक्षण गरिएको रहेछ। अरू यो गढीको सम्पूर्ण तपाईँको विशेष कुराहरू, इतिहासदेखि अहिलेको कुराहरू चाहिँ यहाँ संक्षिप्त इतिहास भनेर यहाँ तपाईँको बोर्डमा लेखिदिएको छ, हेर्नुहोस् है। र तपाईँहरूलाई जान्नु मन छ भने यो बोर्ड पढ्नुहोस्, स्क्रिनसट गर्नुहोस्, फोटो खिच्नुहोस् अनि अध्ययन गर्नुहोला।
हामी आफै पढ्दैछु।
इतिहास यहाँ सबै लेखिएको छ है। ल, अब हामी चाहिँ यसो तपाईँको बादल हेर्दाखेरि पानी पर्ला जस्तो छ, त्यो हिसाबले चढ्दैछौँ। ओके, एउटा स्टेडियम टाइपको यहाँ ठाउँ पनि रहेछ, यतापट्टि तपाईँको टोइलेट पनि रहेछ। र यहाँ चिल्ड्रेन्स पार्क देखिहाल्नु भयो।
आफैले घुमाएको आफै झर्ने मरे।
चाबी राख्न राम्रो काम गरिएछ। चाबी थामिरहेको छ अहिले मान्छे। चाबी कहाँ छ?
डाटा छैन? मेरो छैन नि।
एउटा एक। अब हामी यहाँ तपाईँको गढीको एक राउन्ड हान्छौँ। देखिहाल्नु पर्यो, यो गढीको वरिपरि यसरी ढुङ्गाको स्ट्रक्चर बनाइएको छ। एकदम हेर्नुहोस्, ढुङ्गा पनि तपाईँको एकदम मिलेको आकारमा काटिएर बनाइएको छ। र यहाँ चाहिँ एउटा पिङको गेम पनि रहेछ। यस्तो मान्छेहरूलाई पनि तपाईँको यो गर्मी मौसममा, अहिले गर्मी मौसममा यहाँ माथि आएर हावा खान चाहिँ एकदम मजा आउने रहेछ। यहाँ जो पनि आउँदाखेरि एकदम खुसीको साथ रमाइरहेको छ। यस्तो यहाँ साथीहरू पुरै
सानो माया मधाउँदै आएको किन होला नि माया।
यो टक्क यसको एउटा यो चाहिँ के हो दाजु?
यो अब त्यो क्या पहिला भिडन्तमा चाहिँ वीर गति प्राप्त गरेको अरे
ए यो चाहिँ तपाईँको वीरगति प्राप्त गरेको मान्छेहरूको नाम,
मान्छे भन्दा पनि कमान्डरको चाहिँ त्यो काठको गाडेको लेखेर काठकोमा गाडेको, काठको गाडेको क्या हजुर।
ए कमान्डरको हो। यो त काठले बनेको रहेछ होइन? ए लेखेको यो को रहेछ? वीर सहित साइक सान सिरेङ चङबाङले।
स्यान सिरेङ चङबाङ भावपूर्ण किराँत मातृभूमिको रक्षार्थ लडाइँमा यसै उदयपुर गढीमा विगत 1830मा श्रावण 27 गते वीरगति प्राप्त गर्नुभएकोले उहाँको सम्झनामा स्तम्भ गाडिएको छ।
हजुर।
इति सम्वत 2075 जेठ 14 गते।
2075
75मा चाहिँ यो काटेको यहाँनिर उहाँहरूले।
गाडेको। त्यो कहिले बित्नुभएको उहाँ चाहिँ?
त्यही त ऊ त्यही त 1830मा हजुर पृथ्वीनारायण शाहको सेनासँग भन्ने कुरो लेखेको छ है।
1830मा। यो के हो? ए
अब हामीलाई थाहा छैन, लेखेको छ
सिरेङ चाङबाङ चाहिँ
हजुर। ऊ चाहिँ कमान्डर त्यहाँ यहाँ कतिजनाको ऊ चाहिँ
कमान्डर। अनि यो चाहिँ के हो? किराँत भातृ ए मातृ भूमिको रक्षा लडाइँ छ।
किराँत मातृ हो, मातृभूमिको रक्षार्थ लडाइँमा हजुर।
ए लडाइँमा।
यो चाहिँ उसको किल्लामा बसाएर छ क्या उसले चाहिँ यो सिरेङ सङबाङ भन्ने चाहिँ यहाँको टोली प्रमुख
ए ए इतिहास चाहिँ यो रहेछ।
त्यही लेखाएको छ। अब हो के हो हजुर?
इतिहास चाहिँ यो रहेछ।
हजुर हजुर। उहाँ यो उताबाट भोट उताबाट आउनुभएको क्या, यो पूर्व के भन्छ अरे तेह्रथुमतिरबाट आउनुभएको थियो लिम्बू जातिहरू उहाँ लिम्बू।
ए उहाँ चाहिँ यो कमान्डर यहाँको।
अनि उहाँहरूको चाहिँ उहाँहरूको यो इतिहास खोजेर यस्तो यहाँ चाहिँ यो ठाउँमा यस्तो भएको थियो भनेर चाहिँ उहाँको अब कति पुस्ताहरू थियो होला क्या हजुर।
ए
अनि उहाँहरूले त्यो इतिहासहरू पढेर यस्तो भएको भनेपछि आएर सम्झना स्वरूप चाहिँ यो गाड्नु भएको क्या उहाँको सम्झनामा।
ए ए
त्यो बनेपछि त्यो गाडिसकेपछि यो चाहिँ बनेको पछि यो पछाडि पहिला गाडेको अनि यो पहिला बनाउँदा उखालेर राखेर फेरि अनि बनाउँछ राखिदिएको बनाउनेहरूले ठेकदारहरूले।
ए हो र? यो चाहिँ पहिले गाडेको यो। ए ए हाम्रो त उता भोजपुर हो हाम्रो।
हजुरको घर चाहिँ ए हजुर मेरो त यही नै हो हजुर।
तपाईँको कता? यो अनि यसको यो ठाउँको इतिहास बारेमा थोरै भनिदिनु न, केही थाहा छ भने।
अनि के छ के भन्नु र होइन के हुने अब पहिला त्यही त यहाँ उदयचन्द्रले राज्य गरेको अरे यो गढीमा, अब उदयचन्द्र सेनले होइन, अनि उसैको नामबाट चाहिँ यो जिल्लाको नामै उदयपुर बस्यो भन्ने भनाइ छ।
उदय चन्द्र हजुर। ए ए ए
अनि यहाँ अब घोडामा सवार गर्थे अरे राजाहरू, अगाडि पछाडि सेतो घोडामा चढ्ने भन्दा अब त्यहाँ सेतो घोडामा चढिरहेको बनाएर देख्नु होला त हेर्नुभयो तपाईँले, त्यही छ हजुर। अब अनि अब अब त्यहाँ लेखेको छ बिना लडाइँ छोडेको भन्ने, अब यहाँ छ लडाइँमा।
ए
अब यो त कुराहरू अब कुन सत्य र कुन असत्य थाहा छ।
ए उता चाहिँ बिना लडाइँ यो छोडेको,
त्यहाँ त लडाइँ चाहिँ भएन भन्ने लेखाएको छ नि त सेनाहरूले। अब यहाँ चाहिँ त्यो छैन यस्तो भयो भनेको छ।
यहाँ चाहिँ लडाइँ भएर मरेको।
अब कुन चाहिँ सही र कुन सत्य कुन असत्य थाहा छैन।
थाहा छैन, जे पनि हामीले बुझेको चाहिँ त्यो हो।
हजुर।
ल भनेपछि यो हाम्रो सरी हाम्रो उता टेम्के मयुङ,
भोजपुर कुन ठाउँ हजुर? कुन नगरपालिका गाउँपालिका पर्छ?
टेम्के मयुङ गाउँपालिका,
ए कतिवटा वार्ड छ हजुर?
त्यहाँ त हाम्रो छ नि 10 वटा।
यहाँ त हाम्रो 8वटा मात्रै। आज फर्किनुहुन्छ कि गाउँघरतिर बस्छ?
यस्तो हामी त कटारीमा बसेको छ।
ए कटारीबाट आउनु भयो?
हजुर
ए उतै बाटो सजिलो हो?
होइन, हामी उता ललितपुर हुँदै आएको क्या, अनि म चाहिँ यहाँ यसो भिडियो खिच्दै आएको, हामी यहाँ बुढाबुढी आएको हेर्दै।
ए ए हजुर।
र त्यति मात्रै होइन त, अरू केही थाहा छैन नि तपाईँलाई यो विषयमा?
होइन अब त्यही नै हो भएको त हजुर।
ए
यहाँको अब त्यही हो नि, अब राज्य गरे अरे भनेको छन्, यहाँ गढ छ कि कस्तो
ओके, ल हेर्नुहोस् यहाँ उदयचन्द्र सेन भन्ने राजा।
कल्पना गरेर बनायो, कस्तो थियो कस्तो नि हजुर, अब यस्तो थियो होला भनेर।
ओके ल अब हामी बाटो यस्तो बनाएको छ। तपाईँको यो इतिहासलाई संरक्षण गर्नको लागि यो गढी बनाइएको हो। अब सुनिहाल्नुभयो, लगभग लगभग 4 करोड हाराहारीमा, 4-5 करोड हाराहारीमा बनेको रहेछ। अब पहिला चाहिँ तपाईँको पुरानो तपाईँको हुन्छ नि दरबार नभनौँ, एउटा बङ्कर टाइपको थियो भन्ने कुरा, जहाँ चाहिँ सैनिकहरू बस्ने, कमान्डरहरू बस्ने होइन। अनि त्यो हिसाबले यहाँ चाहिँ एउटा तपाईँको सानो त राज्य नै थियो अरे 1800मा। अनि यहाँ चाहिँ सैनिकहरू बस्थ्यो र सैनिकहरूले तपाईँको एउटा पुरानो इँटाले बनाएको तपाईँको एउटा बङ्करमा बस्थ्यो। अहिले त्यही सम्झनामा यो बनाइएको छ। ओके साथीहरू, हामी चाहिँ अहिले नेपालटार पुग्न लागेको छौँ र नेपालटार पुग्नुभन्दा केही ठाउँ अगाडि चाहिँ हामी यस्तो एउटा सुन्दर सिनिक ठाउँमा आइपुगेका छौँ है। यो ठाउँ चाहिँ हेर्दाखेरि नै अलिक मनमोहक भएर हामी चाहिँ एकछिन यहाँ यसो यो ब्युटीलाई, यो सुन्दरतालाई हेर्नको लागि रोकेर बसिरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त।
बाइक एकदमै स्पिड आउँदैछ।
फेरि कस्तो लाग्यो तिमीलाई ठाउँ?
एकदमै ग्रिनरी नि, एकदमै रमाइलो ग्रिनरी, खेत रहेछ खेती, एकदमै हार्डवर्किङ मान्छेहरू, हार्डवर्किङ के एकदमै मेन एकदमै
रमाइलो। हार्डवर्किङ है। धाने धान छ नि त होइन, वरिपरि तपाईँको धाने धान छ, यस्तो दामी छ। ओके, यस्तो तपाईँको मनमोहक भ्यू हेर्दै हामी चाहिँ नेपालटार जान लाग्छौँ। बेबी क्याच it. उता पनि देखाइदियो यस्तो।
हामी नेपाल आइपुगेका छौँ। अब आइपुगे।
अलिकति यहाँ खोला पनि रहेछ, यो खोला कुन खोला रहेछ?
यो खोला देखाउनु।
ठुलै खोला रहेछ, 5वटा छ जस्तो छ उयो।
यहाँ अलिकति राम्रो खाजा खाने ठाउँ त्यो हेरौँ है, वाइफाई भएको। उता पनि छ,
के हो यो कोहियाली होटल।
उता पनि छ क्या, उता पछाडि हेर त। त्यो केमा हुँदैन होला है?
अँ, त्यहाँ त हुनसक्छ।
त्यो जाने हो।
अँ, मैले मार्दै है।
ल
दाइकै ठाउँ आइपुग्यो।